जय केदार धारा खप्तडमा रहेको एउटा केदार धारा रहेको छ। यहाँ तपाईँहरूलाई अचम्मको दृश्य छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चट्टान छ, माथि ढुङ्गा छ। यो ढुङ्गाको ठ्याक्कै छेउनेर ढुङ्गाबाट चाहिँ केदार धारा चाहिँ बगिरहेको छ भने साँच्चीकै यहाँ यस तपभूमि देवभूमिमा यस्तो छ। यहाँ भगवान् दर्शन गर्नलाई कहीँ पनि जानु परेन, तपाईँहरूले देख्न सक्नुहुनेछ केदार धारा। यो देखिएको केदार ढुङ्गा हो, त्यसको मुनि ठ्याक्कै तल खोल्सामा देखिएको केदार धारा हो भने यसको उतापट्टि त्रिवेणी धाम छ। यो खप्तडको यो देवभूमि तपभूमि यो साँच्चीकै यहाँ भगवानको साक्षात दर्शन गर्न पाइन्छ। आदरणीय साथीहरू, म तपाईँहरूलाई जे जति गर्न सकिन्छ, एक्लै छु चाहिँ मैले यो भिडियो मार्फत तपाईँहरूलाई यहाँको बारेमा जानकारी दिनेछु। म अहिले त्रिवेणी धाम पाटनको हाइटमा छु र यहाँ ओपी छ। र ओपीबाट तपाईँहरूलाई यहाँको दृश्य देखाउन गइरहेको छु। हेर्न सक्नुहुनेछ यो केदार ढुङ्गा, उतापट्टि त्रिवेणी धाम र यहाँको त्यो पछिल्लो त्यो रेसलाइन पछाडि शिवलिङ्ग भनेको छ भने यहाँको यसरी भनेको छ। र म एकछिनमा बाबा आश्रम जानेछु र बाबा आश्रम जाने बाटो यतापट्टि रहेको छ। गुराँसहरू यसरी फुलेको छ, हिमालय गुराँसहरू। साथीहरू, यहाँ यति सुन्दर छ, यति रमाइलो छ। तपाईँहरू जो कोही पनि आउन सक्नुहुनेछ र यहाँको सौन्दर्यले मन लोभ्याएको छ। हेर्नुहोस् यहाँ, यति हेर्नुहोस्, मैले ढाँटेको छैन। खप्तड बाबा जाने बाटोमा दुईवटा कुण्ड रहेको छ र यो मलाई त्यति जानकारी भएन। यति बेला खप्तड बाबा आश्रमको गेटमा आइपुगेको छु र यहाँ खप्तड बाबाको गेट यो रहेको छ। त्यसै गरी म तपाईँहरूलाई यहाँ खप्तड बाबाको आश्रम देखाउनेछु र यहाँ घोडाहरू छ, खप्तड बाबाको आश्रम रहेको छ। आदरणीय साथीहरू, यस्तो छ खप्तड बाबाको आश्रम, यस्तो रहेको छ। यस्तो रहेको छ। यहाँ लेखिएको छ, दार्चुला जिल्ला कैटे 2 निवासी श्री रामेण गुरुङ गुलुमका लोहार श्रीको आफ्नै आफ्नै सिपबाट मूर्ति निर्माण गरिएको यतिसम्म 2056 11 1 गते खप्तड बाबाको चाहिँ नि यहाँ मूर्ति निर्माण गरिएको छ भने आदरणीय साथीहरू, यहाँनिर यो खप्तड बाबाको सानो मूर्ति राखिएको छ र यो यस्तो रहेको छ। यहाँनिर स्याउको रुख पनि रहेछ। त्यस्तै यहाँ यस्तो छ खप्तड बाबाको चाहिँ आश्रम भनेको यही हो। यहाँभित्र जानलाई सायद त यो खुल्दैन होला। जय भगवान। यस्तो छ, यो खुल्दैन। यहाँ चाहिँ घडी पनि छ भने साथीहरू, जीवनमा हामीले धेरै कुराको असन्तुष्टि गर्छौँ, तर सन्तुष्टि हुनुपर्ने रहेछ। खप्तड बाबाको इतिहास धेरै लामो छ।
उहाँ यस ठाउँमा आएर यहाँ तपस्या गर्नुभएको। र यताबाट चाहिँ एउटा अर्को नयाँ दृश्य के रहेछ भन्दा, हिमाल मलाई ठ्याक्कै थाहा भएन, हिमालको चुचुरा पनि यताबाट देख्दो रहेछ। कुन हिमाल हो मलाई एक्ज्याक्टली त्यो चाहिँ थाहा भएन। भाग्यो मलाई देखेर। घोडाहरू देख्नुहुनेछ आदरणीय साथीहरू, यस्तो छ घोडाहरू भन्दै म तपाईँहरूलाई नेक्स्ट भिडियो अर्को स्थानमा गएर देखाउनेछु भन्दै यहाँको दर्शन र संसारभरि दर्शन गर्नुहोस् र संसारभरि रहेका नेपालीलाई फिजाउनुहोस् र संसारका पर्यटकलाई यहाँ ल्याउन आवश्यक छ र यहाँको प्रचार प्रसार गर्न निकै आवश्यक छ भन्दै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। Thank you.